नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम वार्तालापमा। हामी यस कार्यक्रममा समसामयिक विभिन्न विषयमा विभिन्न अतिथिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। सङ्घीयता कार्यान्वयन सँगसँगै तीनवटा तहका सरकारहरू अहिले सञ्चालनमा आइसकेका छन्। पहिलो पटक अभ्यासको रूपमा आएको प्रदेश सरकार अहिले सातवटा प्रदेशमा सञ्चालनमा छ भने यसअघि रहेको स्थानीय निकायहरू अब स्थानीय सरकारका रूपमा स्थापित भइसकेका छन् र सङ्घीय सरकार समेत अहिले नयाँ नेतृत्व र नयाँ जनमतसहित सञ्चालनमा आइरहेको छ र सँगसँगै संविधान कार्यान्वयनको अवस्था पनि अहिले जारी रहेको छ र राजनीतिक दल र सरकारहरूको प्राथमिकतामा पनि संविधान कार्यान्वयन रहेको छ र संविधानभित्र एउटा मौलिक हकको रूपमा रहेको व्यवस्था छ उपभोक्ता अधिकार र उपभोक्तालाई स्वच्छ वस्तु तथा सेवा उपयोगको अधिकार संविधानको मौलिक हकमा नै व्यवस्था गरिएको छ र सङ्घीयतामा यो व्यवस्था कसरी कार्यान्वयन हुन्छ र तिनै तहका सरकारहरूले संविधानमा रहेको यो मौलिक हकलाई नागरिकसम्म पुर्याउन के गर्नुपर्छ, आजको कार्यक्रममा हामी यसै विषयमा छलफल गर्दैछौँ। र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ एकजना उपभोक्ता अधिकार कर्मी, उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय अध्यक्ष ज्योती बानियाँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ गोपालजी।
अब मैले पृष्ठभूमिमा भने संविधानको मौलिक हकमा रहेको उपभोक्ता अधिकार कार्यान्वयन गर्ने कसरी?
संविधानमा यो पछिल्लो संविधानमा नेपालले पनि मौलिक हकको रूपमा चाहिँ उपभोक्ता हकलाई पनि मौलिक हकमा राख्यो। यहाँभन्दा पहिला उपभोक्ता अधिकारको व्यवस्था मात्रै कानुनमा थियो, संविधानले कसैले चिन्थेन र मौलिक हककै रूपमा यो विषय राखियो र प्रष्ट भाषामा के भन्यो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनेर उपधारा 1 मा राखियो, 44 को उपधारा 1 मा राखियो। योभन्दा पहिला गुणस्तरीय वस्तु राख्ने कि नराख्ने, गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक राख्ने कि वस्तु र सेवा प्राप्त गर्ने हक राख्ने भन्दाखेरि अब संविधान एक कदम अगाडि बसेर अब गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक राख्ने भनियो। र त्यसको यसो हेर्दाखेरि सामान्य देखिए पनि वस्तु र सेवा प्राप्त गर्ने हक भनेपछि जस्तोसुकै वस्तु र सेवा भयो भने उसले प्राप्त गर्ने भन्ने हुन्थ्यो। गुणस्तर भन्ने बित्तिकै अब पानीकै गुणस्तरको कुरा गर्ने हो भने वस्तु र सेवा भने वस्तु भने कुनै पदार्थ जसले जीवन उपयोगी होस्, सेवा कुनै श्रम चाहिँ सुविधा र परामर्श दिने कामलाई सेवा भनिन्छ। अब चाहिँ खानेपानीको एउटा छुट्टै गुणस्तर चाहिँ मानक हुने भयो, जारबन्द पानीको छुट्टै गुणस्तर हुने भयो, ट्याङ्करबन्द पानीको छुट्टै गुणस्तर हुने भयो र ती वस्तु र सेवा दिने तरिकाको व्यवस्थापन चाहिँ संविधानले भन्यो।
अब मौलिक हकमा त छ गुणस्तरीय वस्तु तथा सेवाको अधिकार, सँगसँगै क्षतिपूर्तिको अधिकार पनि छ।
अब सँगै यदि गुणस्तरीय वस्तु र सेवा कसैले दियो र कसैले हानि उपभोक्तालाई हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर राख्यो। अब कानुनी हक भन्दा पनि उयो संवैधानिक हकको रूपमा त्यसलाई विकास गरेर लिएर गइयो। यसो हेर्दाखेरि अनि अहिले त्यो भनियो के भन्दा यो मौलिक हकको कुरा चाहिँ सरकारहरूले गर्ने, कुन कुन सरकारले भन्दाखेरि प्रवर्धन र रक्षा कसले गर्ने, सरकारहरूले गर्ने। सरकार भन्ने बित्तिकै स्थानीय तहका अहिले नेपालको हिसाबमा भन्ने हो भने 753 सरकारहरू, 7वटा प्रदेश सरकारहरू, एउटा सङ्घीय सरकार, यसको मतलब 761वटा सरकारको दायित्वभित्र यो चाहिँ विषय राखियो। तर दायित्व त राखियो, अहिलेसम्म अब कानुन बनाउने क्रममा छौँ। जम्मा अहिलेसम्म बनिरहेको कानुन भनेको एउटा बनिसकेको अवस्था छ, एउटा स्थानीय सरकार सञ्चालन ऐनमा यो विषय राखियो र स्थानीय सरकारहरू जो 753 स्थानीय सरकार छन् तिनीहरूलाई दुईवटा अधिकार चाहिँ धेरै चाहिँ विषय राखेर दुईवटा अधिकार दिइयो। एउटा विषय के दिइयो भने बजार अनुगमनको विषय, स्थानीय बजार अनुगमनको जिम्मा स्थानीय सरकारलाई, यसको 753का सरकारहरूलाई स्थानीय सरकारको योलाई बजार अनुगमन दिइयो र अर्को उपभोक्ता सचेतना अभिवृद्धि भनेर दिइयो। यी दुईवटा विषय चाहिँ संविधानले उहाँहरूलाई निक्षेपण गरे अवस्था छ। तर यसो हेर्दाखेरि अहिलेसम्म स्थानीय तहले त्यसलाई अभिषेक गरेर काम गर्न सके अवस्था देखिया छैन। भलै
अब पहिला जुन रूपमा पुरानो संविधान अनुसारको राज्य व्यवस्थामा पनि बजार अनुगमन हुन्थ्यो, त्यहाँ साक्षी किनाराका रूपमा तपाईँहरू जस्ता अधिकार कर्मीहरू पनि पुग्नुहुन्थ्यो अनि कसैले मिसावट गरेको पाइयो भने पनि, अब दुधमा पानी मिसाएको पाइयो भने पनि, मसलामा माटो मिसाएको पाइयो भने पनि ल अबदेखि नगर है भनेर छोड्ने चलन रहिरहेको छ। त्यसले गर्दाखेरि उपभोक्ताले आफूले शुल्क मूल्य तिरे बराबरको सेवा र वस्तु पाउन सकेका छैनन्, मिसावट गर्ने कालोबजारी गर्नेहरूले पनि दण्डित हुन सकेका छैनन्। अनि तपाईँहरू जाने, घुम्ने, हेर्ने, अनुगमन गर्ने बजार पर्यटन जस्तो यो प्रभावकारिता अनि उपभोक्ताले कसरी यो उपयोग गर्न पाउँछ?
अब त्यो इरा समाप्त भयो। हेर्नुहोस्, त्यो भयो होला, त्यस्तो खालेको भयो होला, केही केही राम्रो काम पनि भएको छ। किनभने बजारलाई त्यो लुकेर काम गरिरहेको कुराहरू बाहिर आउँथ्यो, बाहिर आउने बित्तिकै एउटा हामी फेरि जो जहाँ गयौँ मिडिया सँगसँगै लिएर जान्थ्यौँ। हामीलाई बोलाएको ठाउँमा मिडियाहरूलाई एसएमएस गरेर सबैले खबर गरेर ल है यो फलाना ठाउँ जाँदैछौँ, यो बजार अनुगमन हुँदैछ, जाने बाटो भनिन्थेन, तर बजार अनुगमन हुँदैछ है, हामीले यसरी उजुरी दिएका छौँ, फलाना उपभोक्ताले यस्तो उजुरी गर्नुभयो, उजुरी गर्नु जस्तो फलाना ठाउँ यसरी तौल नाप तौल काटेर उ गरिरहेको छ जस्तो देखिन्छ नि अहिले बजारमा। 30 किलोको चामल भनेर भनेको छ, when pack राखेर उसले 28 किलो बेचिरहेको छ। तौलको सामग्री अहिले पनि हेर्नु गोपालजी, बा यसो हेर्दाखेरि त्यहाँ के देखिन्छ भने चट्ट काटेर हेर्दाखेरि 1 किलो तर चट्ट चाहिँ यो चैटाइदिएर गएर कता कता के चैटाइदिएर उसले 800 ग्रामलाई 1 किलो भनेर बेचिरहेको अवस्था देखिन्छ। अब पेट्रोल पम्पमा त्यस्तै छ, पेट्रोल पम्पमा 13 लिटरको मोटरसाइकलको ट्याङ्की हुन्छ, तर 15 लिटर जाँदाखेरि पनि भरिँदैन। अब गाडीको चाहिँ 35 लिटरको गाडीको स्ट्यान्डर्ड हुन्छ, त्यहाँ 35 लिटरभन्दा कुनै हाल पनि जाँदैन, स्ट्यान्डर्डै 35 लिटरको गाडीमा, तर हामी 40 लिटर पनि हाल्न सक्ने। त्यस हुनाले तौल काटेर खाएर चौपट छ। लेबल अब बजारमा गयो, लेबल भएको नभएको न सामान पाइन्छ। लेबल भनेको त भिसा हो, कुनै पनि वस्तु कसैले उत्पादन गरेर पठाउँछ भने त्यो लेबल हाल्नै पर्छ, त्यो लेबलमा उसले घोषणा गर्नुपर्छ कि मेरो कुरा यस्तो छ भनेर। तर त्यस्तो नभएको कुरा अब त्यो एउटा इरा थियो, त्यो संविधान ल्याउनुभन्दा पूर्व। अबको अवस्था त्यस्तो रहेन। अबको बजार
अब यो अनुगमन प्रणालीलाई कसरी प्रभावकारी बनाउने? विगतमा चाहिँ अब जिल्ला प्रशासन कार्यालय मार्फत एकजना अधिकृत आउँथे र उनले चाहिँ अब स्थानीय अरू सरकारवालाहरू समेट्थे, बजार अनुगमन गर्थे जान्थे। अब त सरकार नै तीनवटा तहका भइसके पछाडि संस्थागत रूपमा चाहिँ यो अनुगमन संयन्त्र कसरी विकास हुन्छ?
अब त प्रत्येक स्थानीय तहमा एउटा कानुन हुने भयो, त्यसको नाम स्थानीय बजार व्यवस्थापन ऐन भन्ने भयो। यो स्थानीय त्यसमा बजार अनुगमनको पाठ, उपभोक्ता शिक्षाको पाठ, उपभोक्ता सचेतनाको अभिवृद्धिको पाठ, सबै कुरा त्यो स्थानीय बजार व्यवस्थापन ऐनमा हुने भयो र त्यसले बजार अनुगमन पनि त्यसले गर्ने भयो। उपमेयरको अध्यक्षतामा स्थानीय के छ भने सरकार सञ्चालन ऐनमा उपमेयरको समेत एउटा टिमै गठन गरेर छोडिदिएको छ। त्यो बजारले पहिला उजुरी लिने कसरी हो, कसरी गरी पहिला कानुन बनाउनु पर्यो। कानुन बनाइसकेपछि त्यो कानुनले नै के भन्ने भयो भने एउटा बजार त्यो निरीक्षक, बजार त्यो के निरीक्षक यो के छ निरीक्षण अधिकृत भन्ने त्यसलाई राख्ने भयो। प्रत्येक यो त्यो केन्द्रीय सरकारको मान्छे पनि हुनसक्छ, स्थानीय तहको मान्छे पनि हुनसक्छ, प्रत्येक उसमा एउटा बजार निरीक्षक रहने भयो। उसको कामै के हुने भयो भन्दा उजुरी लिने र अनुगमन टोली पठाउने, आफै जाने, मुद्दा लिने, अनुसन्धान गर्ने, उसलाई रोक्का गर्ने, बन्द गर्ने, त के छ भने तालाबन्द गर्ने, अनि यो के छ भने बिक्री गर्न रोक्का गर्ने सबै अधिकार उसलाई हुने भयो। उसलाई 10 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार पनि हुने भयो। भोलि अब केन्द्रीय सङ्घीय कानुन बन्दैछ, हामी त स्थानीय तहको कुरा गर्दैछौँ। सङ्घीय कानुनले 10 लाख रुपियाँसम्म देन दिएर उसले चाहिँ उजुरी गर्न सक्ने भयो। त्यो उप ऊ चाहिँ चित्त बुझेन भने के छ भने उपभोक्ता अदालतमा कुनै व्यापारी जान सक्ने भयो। र बजार चाहिँ के छ भने स्वच्छ बजार राख्नुपर्छ है भन्ने भयो। उसले स्वच्छ बजार अनि उपभोक्ताको गुनासो चाहिँ सुनवाई गर्ने स्थिति पनि बन्यो। र त्यसो गर्दाखेरि नै भएन भने उपभोक्ता अदालत भन्ने प्रत्येक जिल्लामा जिल्ला न्यायाधीशको अध्यक्षता 3 जना उपभोक्ता के छ अदालत भनी रहने भयो। र अहिले चाहिँ के छ भने प्रत्येक स्थानीय तहमा कल्पना गर्नुहोस्, दमैको कुरा गर्नुहोस् होइन, अब उर्लाबारीकै कुरा गर्नुहोस्, प्रत्येकमा एउटा खाद्य निरीक्षक, एउटा गुणस्तर निरीक्षक, एउटा यातायात निरीक्षक, एउटा निरीक्षण अधिकृत, सबै बजार हेर्ने, यी सबै हुने बित्तिकै त अब खाद्य त ऊ त्यही कामको लागि बस्या हुन्छ। अनि स्थानीय सरकारलाई नि के हो भने सधैँ बाटो बनाएर अर्थ छैन, कति ठाउँ पिच हाल्ने, अब जाने ठाउँ कहाँ हो भन्दा अब पो बाटो होला त, 2-4 वर्ष 8-10 वर्ष बाटो होला, बाटो त 1 वर्ष बनाएपछि त 20 वर्ष त 15 वर्ष त हुन्छ नि त, सधैँ बाटो पेलेर त हुन्न। अब स्थानीय सरकारको काम के हो भने जनता जगाउने हो। जनता कहाँबाट ठुलो लुटिरहेछन् भने वस्तु र सेवा बजार। गोपालजी अहिले पनि तपाईँ जानुहोस् बजारमा, हामीले के देख्यौँ, यही दमकको बजार, यही उर्लाबारीको बजार सामान्य गरेर हेर्दाखेरि पनि सबभन्दा पीडा कहाँनिर छ भने एउटा व्यापारीले के छ भने व्यापार गरिरहेको हुन्छ, व्यापारी सबै नराम्रो छैनन्, केही राम्रा व्यापारीहरू पनि छन्। कसरी हुन्छ यो गलत काम गरेर धेरै धेरै पैसा कमाउने स्थिति बनिरहेको हुन्छ। तपाईँ आफै विचार गरौँ न, एउटा सँगै पसल हुन्छ, त सँगै पसल गर्दा गर्दै उसले के हो भने यति धेरै आर्थिक परिवर्तन उसले गरिसकेको हुन्छ कि के हो भने भएभरको वरिपरिको एउटा 10 रुपियाँको सामान लिएर आएर 20 रुपियाँ बेचिदिएको छ, 50 रुपियाँ बेचिदिएको छ, उपभोक्ताप्रति जिम्मेवार हुनु छैन। कसरी हुन्छ अर्को उपभोक्ताको खल्तीको पैसा आफू लिएर आउने? जुत्ता पसलमा जानु नि तपाईँ, जुत्ता पसलमा हेर्ने बित्तिकै, जाने बित्तिकै गोपालजी तपाईँ जाने बित्तिकै, हामी उपभोक्ता जाने बित्तिकै टुइक्क जुत्तामा हेर्छ जुत्ता पसलेले। पुरानो जुत्ता लगाएर आएछ भने 150-200 रुपियाँ बढी भनिहाल्छ, किनभने यसलाई आवश्यक छ, म कहाँ नकिने अन्त कहाँ किन्छ भनेर। नयाँ जुत्ता लिएर आएछ भने ओ यो मान्छेलाई आवश्यक छैन, यसलाई त अलिक घटी भन्नुपर्छ भनेर के छ भने उसले घटी भने आउँछ।
यो बजारको अव्यवस्थाको कुरा त गर्नुभयो, तर जो अधिकार कर्मीहरू भनेर तपाईँहरू जस्ता मान्छेहरू लाग्नु भएको छ, तर यो अधिकार कर्मीहरू बिचमा पनि उनीहरूले पनि कार्टेलिङ गर्छन् भनेर बेला बेला आरोप आउने गर्दछ। अब कुनै अनुगमन संयन्त्र कहाँ जाँदैछ भनेर ठुला व्यवसायीहरूसँग, स्टकिस्टहरूसँग चाहिँ ल तेरोमा अनुगमन आउँदैछ, कुरो मिला भनेर त्यहाँबाट बढी मुनाफा खाने, फाइदा लिने, गलत फाइदा लिने अभ्यासहरू कहीँ कहीँ हुन्छन् भनेर बेला बेला गुनासो गर्छन्।
यसो छ, अब के छ भने हुँदै हुँदैन हामी भन्दैनौँ, तर इमान्दारिता ठुलो कुरा हो र जहाँसम्म मेरो संस्था कुरा गर्नुहुन्छ भने उपभोक्ता संरक्षणमा चाहिँ नेपालभरि छ। हामीले अहिलेसम्म जिल्ला स्तरीय संरचना तयार गरिरहेको थियौँ, अब नगर स्तरीय संरचना तयार गर्छौँ। नगरमा पनि सबै जस्तो ऊ चाहिँ मान्छे हामीले राखेका छैनौँ। तपाईँले सुन्नुहुन्छ अब राम्रा खाले मान्छेहरू, जो प्रतिष्ठित मान्छेहरू, जो त्यो प्रतिष्ठालाई नै आफ्नो विषय बनाएको हुन्छ, त्यस्ता मान्छेहरू। दमकै कुरा गरौँ न, इटरीकै कुरा गरौँ न, प्रतिष्ठित मान्छेहरू मात्रै तपाईँले भेट्नुहुन्छ उपभोक्ता संरक्षण मञ्चमा। के छ भने त्यस्ता राम्रा मान्छेहरू मात्रै के छ भने हामीले छाने आउँछौँ। र एउटा यसो व्यापारीहरूसँग जुझ्न त्यति सहिलो छैन। आरोपित यति डरलाग्दोसँग गरिन्छ कि त्यो आरोपित ल अनि अब गलत कामलाई गलत भन्नु अपराध त होइन, हेर्नुहोस् त्यो सबभन्दा धर्म हो। हामी त के काम हो भने हामी त भुग्नेसम्म न हो, टोक्ने त अधिकार छैन हामीले त। उपभोक्ता संरक्षण मञ्चलाई जो केन्द्रीय अनुगमन समितिको पनि सदस्य हो है, त्यो अब मुख्य सचिवको अध्यक्षतामा रहेको समितिको पनि सदस्य हो। हामी जिम्मेवार छौँ। नेपालभरिका मान्छेहरू छानी छानी एउटा नगरमा 7 जना 8 जना 9 जना भन्दा साथीहरू बढी हामी तपाईँ देख्नुहुन्न, जिम्मेवार मान्छेहरू राखिरहेको छौँ। त्यो पनि समाजसेवामा एकदमै पोख्त भइसकेका मान्छे राखिरहेको छौँ। मलाई के मेरो संस्था अन्तर्गत रहेका उपभोक्ता संरक्षण मञ्च अन्तर्गत रहेका मान्छेहरू त्यति धेरै त्यस्तो गलत कामहरू गर्छन् भन्ने लाग्दैन कसैले। अब जहाँसम्म रह्यो, तर अब यो व्यापारीसँग जुझ्न त्यति सहिलो छैन। हेर्नुहोस् अब यो देखियो नि, पेट्रोल पम्पको कुरा गर्ने हो भने काठमाडौँमा 46 अहिलेको आइजिपी त के छ भने सर्वेन्द्र खनाल र हाम्रो संस्था बिचमा सहकार्य भयो। उहाँ एउटा उपभोक्ता अपराध अनुसन्धान महाशाखा हुनुहुन्थ्यो। हामीले के रिसर्च गऱ्यौँ भने यसो हेरेको त अहिले जुन त्यो तौल काटेको जुन देखियो नि, तौलमा 13 लिटरको मोटरसाइकल 15 लिटर जान्छ भाइ, स्ट्यान्डर्ड 13 लिटरको छ, 35 लिटरको त के छ भने उसमा त्यो 40 लिटर जान्छ, किन रहेछ भनेर रिसर्च गर्दाखेरि अधिकांश पेट्रोल पम्प धनीहरूले भाडामा दिएर छ, पेट्रोल पम्प भाडामा दिएर छ। उसले भट्टाभट चाहिँ के छ भने त्यो मेसिन बिगार्दै डिभाइस राख्दै के छ भने त्यो उ गरेको छ। अनि 46वटा पेट्रोल पम्प लिएर आएर के छ भने हामीले मुद्दा चलायो, हाम्रो जाहेरीमा मुद्दा चल्यो। हाम्रै जाहेरीमा मुद्दा चलायो हुनाले 6-6 महिनामा के छ भने कैद सजाय भयो। अब तिनले बाँकी राख्छन् हामीलाई। अब हेर्नु न अहिले जति जति, तर त्यही भाइब्रेसन हामीले के छ भने जिल्लामा नगरमा ल्याउन सकेको अवस्था छैन। कानुनले अधिकार के छ भने स्थानीय तहलाई तोकेको छ, स्थानीय तहले पनि त्यो विषयमा धेरै दिलचस्पी दिएर, किनभने व्यापारीसँग कता कता यो राजनीतिक नेताको पनि साँठगाँठ हुन्छ होला, चन्दाको कारणले हुन्छ होला, के होला, कतिपय छैन होला, तर दायित्व चाहिँ के छ भने अलि कानुनले पताएको, संविधानले पताएको ऊ चाहिँ भनेको उसलाई स्थानीय तहलाई हो। स्थानीय तहले हामी जहाँ जहाँ डिमान्ड साइड छ, यसको उपभोक्ता संरक्षण मञ्च छ, त्यहाँ त्यहाँ अलिकति कामहरू भएको छ, यो गर्नु पऱ्यो नि त भनेर भएको छ। जहाँ जहाँ छैन त्यो ठाउँमा त्यति राम्रो काम हुन सकेको अवस्था छैन।
तपाईँहरू त जुझ्ने अधिकारकर्मीहरू जुझ्ने भनेको त व्यावसायिक जो गलत कारोबार गर्छ उसँग मात्र होइन, कतिपय अवस्थामा त सरकारसँग पनि जुधेर तपाईँहरू प्रतिपक्षीको रूपमा रहेर पनि काम गर्नुपर्ने हुनसक्छ। तर तपाईँहरू चाहिँ सरकारसँग तिनवटा तहका सरकारसँग टाइअप गरेर सहकार्य गरेर काम गरेपछि तपाईँहरू बार्किङ डग हुनुभयो कि ल्याप डग हुनुभयो फेरि?
होइन, हामी त वाचडगै हो, भुक्ने मात्रै हो हामी, खालि भुक्ने बार्किङै हो हामी। वास्तवमा यो हाम्रो त वाचडग भन्दा पनि अब अपरेसन लेभलमा सकभर हामी हुँदैनौँ। अनुगमनै कुरा गर्नुहुन्छ भने साह्रै ल हामी तपाईँहरूले उजुरी दिएको हामी वास्तव सूचना त आउँछ नि त, सूचना त अब दमकै कुरा गर्नुहुन्छ भने दमकमा सूचना आउँछ, उर्लाबारीमा समिति छ भने सूचना आउँछ, ल है यस्तो कुरा छ भनेर सूचना आउँछ। त्यो सूचनालाई के छ भने हामी त वाचडग भन्दा पनि बार्किङ डग हो, भुक्ने मात्रै हो। किन त्यो भुक्दाखेरि सबभन्दा राम्रो काम कसलाई गर्छ भने सबभन्दा फाइदा चाहिँ कसलाई गर्छ भने त्यो राम्रो काम गर्ने असल व्यापारीले गर्छ, गलत काम गर्नेले गर्दैन। जस्तो तौल काटेर खाने चाहिँ व्यापारीले गर्दैन, किन ऊ त त्यो अधिकांश व्यापारीहरू त के हो भने राम्रो काम भइदिएदेखि म राम्रोसँग चाहिँ के छ भने म पनि चल्थेँ भन्ने लगानी गरे हुन्छ नि त। उसको मात्र लगानी हुन्न, ब्याङ्कको पनि लगानी हुन्छ, ब्याङ्कको लगानी हुन्छ, उसको लगानी हुन्छ, राम्रो पेसा गर्न पायो लामो हुन्छ। तर एउटा यस्तो भयो व्यापारीहरूको चाहिँ के छ भने जमात तयार भएको छ कि अहिले रातारात धनी बन्ने, रातारात के छ भने करोडौँ अरबौँ कमाउने, त्यस्तो खाले एउटा गलत के छ भने ट्रेन्डको कारणले मात्रै भएको। तर म आग्रह गर्न चाहेँ, अब त कानुनले स्थानीय सरकारलाई कानुन दिइसकेको छ। अब स्थानीय सरकारका मान्छेहरूले बिस्तारै हेर्न थालेका छन्, कतिलाई त्यो उहाँहरूले चाहिँ के छ भने टाइप गर्न सक्नुहुन्छ र प्रत्येक ठाउँमा अब राम्रो काम गर्नुपर्छ भन्ने मेसेज गइरहेको अवस्था छ। त्यहाँमाथि पनि पूर्वमा त त्योभन्दा राम्रो काम हुनुपर्छ अझ, किनभने देशलाई अहिले भाइब्रेन्ट ल्याउने काम हुन त उज्यालो पनि पूर्वबाट हुने भएर होला है। त यहाँबाट नै के छ भने धेरै कामहरू अहिले पनि भइरहेछन्, तर त्यस्तो चाहिँ हामीले सोचे जस्तो अहिले पनि पूर्वमा पनि काम हुन सकेको अवस्था छैन।
अब बजारमा एकजना उपभोक्ता कुनै पेट्रोल पम्पबाट ठगिन्छ, कुनै व्यवसायीबाट ठगिन्छ, त्यो व्यवसायीको गलत भयो, व्यवसायीको कमजोरी भयो होला। तर आम रूपमा यो ट्रेन्ड बसिरहेछ, बजारमा प्रत्येक पम्पबाट उपभोक्ता ठगिरहेछन्, प्रत्येक पसलबाट उपभोक्ता ठगिरहेछन् भने कमजोरी त त्यहाँ त सरकारको पनि देखियो नि। आम रूपमा ट्रेन्ड नै त्यो हिसाबमा गइरहेछ भने राज्य संयन्त्र कमजोर हुनको फाइदा व्यावसायिक क्षेत्रबाट उठाइरहेछन् र त्यसको मार उपभोक्ताले खेपिरहेछन् भने यो अवस्थामा तपाईँहरू सरकारका विरुद्ध पनि लाग्ने कि एउटा व्यवसायीका विरुद्ध मात्र लागिरहने? राज्य संयन्त्र कमजोर हुनको फाइदा व्यावसायिक क्षेत्रबाट उठाइरहेछन् र त्यसको मार उपभोक्ताले खेपिरहेछन् भने यो अवस्थामा तपाईँहरू सरकारका विरुद्ध पनि लाग्ने कि एउटा व्यवसायीका विरुद्ध मात्र लागिरहने?
होइन, हामी त मुख्यतः सरकारकै विरुद्ध हो। किनभने सरकारले के भन्यो भने स्थानीय सरकार होस् कि प्रदेश सरकार होस् कि सङ्घीय सरकार होस्, उसलाई के हो भने उपभोक्ता अधिकार मौलिक हकमा राख्यो। मौलिक हक संरक्षण गर्ने दायित्व कानुनले कसलाई भनिदियो भने सरकारलाई भनिदियो। मुख्य दायित्व त सरकारको हो, नगर प्रमुखज्यूहरूको हो, उपप्रमुखज्यूहरूको हो, वडाध्यक्षज्यूहरूको, जनताले उसलाई चुनाएर पठाएपछि उसको दायित्व हो। उपभोक्ता हित संरक्षण गर्ने, उपभोक्ताको मौलिक हक संरक्षण गर्ने र उपभोक्ता अधिकार 8वटा अधिकारहरू संरक्षण गर्ने जिम्मा सरकारको हो। त्यस हुनाले सरकारले तिमीले गरेनौ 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 भन्ने कुरा हो। जस्तो म स्कुलबाट ठगिएँ भने, म डक्टरबाट ठगिएँ भने, कुनै उपभोक्ता हामी बजारबाट ठगियो भने, होइन त्यो के छ भने औषधि लिँदा ठगियो भने सबभन्दा दायित्व कमजोरी कसको हुन्छ भन्दा सरकारको। त्यसो भए त सरकार चाहियो हो त, नत्र किन चाहियो सरकार? त्यसो हुनाले त्यो सरकारको कमजोरी हो। त्यो हुनाले पहिला कुरा सरकार हो। सरकारले हेर्नु पर्यो, देख्नु पर्यो, गर्नु पर्यो। टेलिफोनबाट हेर्नु न, यो अहिले सबभन्दा बढी कल ड्रप भन्ने हुन्छ। कल ड्रप जति धेरै गर्यो त्यति धेरै उनीहरूलाई नाफा हुन्छ। एकपल्ट गर्यो अनि लाग्दैन, फेरि गर्दाखेरि एकातिर चाहिँ हानेको पैसा पनि लिइरहेछ। हेर्नुहोस्, पिएसटिएनबाट मोबाइल हान्यो भने हानेको पैसा पनि लिइरहेछ है। कल ड्रप सक ऊ के हो भने धेरै पैसा लिन चाहन्छ ऊ चाहिँ। त्यो ए बाबु किन लिइस् भनेर हेरिदिने एजेन्सी भएन कि रुने एजेन्सी पनि भएन। अब स्कुलबाट ठगिरहेछ हेर्नुहोस्, स्कुलबाट अब अहिले तपाईँले हामीले सबैलाई थाहा छ, स्कुलमा त सरकारी स्कुलहरूको नाङ्गै छैन अहिले। कसरी हुन्छ यो विभिन्नले लिएर आएर त्यो तलब खाने मात्रै हो, खालि धेरै भर्ना गरेर देखाएर तलब खाने मात्रै हो टिचरहरूको। अब अहिले सबभन्दा बढी लुट चाहिँ शिक्षा र स्वास्थ्यमा भइरहेछ। यसलाई कसरी नियमन गर्ने हो भनेर भन्ने काम सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकार त उयो काठमाडौँ वरिपरि घुम्ने हो, त्यतापट्टि यसो हेर्ने मात्रै हो खालि।
अब हेर्नु न, सबै अधिकार तपाईँले अब स्थानीय सरकारमा आएको भन्नुभयो, जिम्मेवारी स्थानीय सरकारमा छ। अब त कानुन कार्यान्वयन गर्ने मात्र होइन, कानुन बनाउने अधिकार पनि स्थानीय तहमा छ। र स्थानीय तहमा चाहिँ के के अधिकार छन् र यी अधिकार कसरी कार्यान्वयन गर्ने भनेर अहिले जनप्रतिनिधिहरू आफै पनि ट्रेन्ड भइसक्नु भएको छैन, उहाँहरूलाई पनि अहिले सिक्ने समय छ भने तिमीहरूलाई यो यो अधिकार छ र यो अधिकारको कार्यान्वयन तिमीले गर्न सक्छौ भनेर सिकाइदिने कसले?
सिकाइदिने डिमान्ड साइड हामीले नै हो। उपभोक्ता हित संरक्षण मञ्च जहाँ जहाँ गठन भएको छ, हाम्रो दायित्व के भनेको छ भने तपाईँहरूको काम यो हो है, अन्तर्राष्ट्रिय प्र्याक्टिस यस्तो छ, हामी कहाँको अब यसरी हामी अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जान खोजिरहेछौँ, कुरा यस्तो यस्तो हो भनेर हामीले चाहिँ के छ भने सिकाइदिने काम उपभोक्ता हित संरक्षण मञ्च जस्तो संस्थाको हो। तर सिक्न पनि तयार हुनु पऱ्यो। कतिपय त है हाम्रो त के छ भने यो हामी नगर्ने एरियातिर लिएर जान पायो भनेर, तर उहाँले पनि अलिक बुझ्नु भएको छ, तालिम लिनु भएको छ, के गर्नु भएको छ।
अब सिक्ने कुरा नि तपाईँहरूको एनजिओको एउटा निश्चित कोर्स किन सिक्ने जनप्रतिनिधिहरूले? यो सिक्ने सिकाउने व्यवस्था त सङ्घीय सरकारबाटै केन्द्रीय संयन्त्र विकास गर्न सकिँदैन।
उपभोक्ता हित संरक्षण मञ्च लगायतका यस्ता संस्थाहरू हेर्दाखेरि संस्था दर्ता अनुसार दर्ता भए पनि एनजिओ होइनन् प्रष्टै भाषा, किनभने उनीहरू चाहिँ राज्यले नै तयार गरेको। तपाईँ युएन प्रोटोकल हेर्नुभयो भने त युएन प्रोटोकल चाहिँ यो उपभोक्तासँग सम्बन्धित चाहिँ अन्तर्राष्ट्रिय त्यो संयुक्त राष्ट्रसङ्घले प्रोटोकलै जारी गर्यो। उसले के भन्यो भने ल है सरकारहरू आफू अन्तर्गत एउटा उपभोक्ता हितसँग सम्बन्धित संस्था तयार गर, उसलाई इन्पावर गर र ऊ डिमान्ड साइडको रूपमा विकास गर, ऊ डिमान्ड साइड गरेर डिमान्ड लिएर आउँछ अनि तिमी काम गर भनेर भनेको छ। त्यस हुनाले यो दायित्व त पहिला त आफै तयार गर्नुपर्ने हो र यो अर्गानको रूपमा राख, स्टेट अर्गानको रूपमा तिमीले राख। त्यसो हुनाले त हेर्नु न अहिले समितिमा जहाँ जहाँ उपभोक्ता हित संरक्षण छ त्यहाँको त्यो के छ भने अध्यक्ष, त्यहाँको सचिव, त्यहाँको चाहिँ के छ भने पदाधिकारीहरू स्वतः त्यहाँ भएको छ। र केही गयो भयो भने जस्तो क्षतिपूर्तिमा मुद्दा दिनु पर्यो, सरकार आफैले दिनु त होइन, संस्थाले लिगल एड दिएर गर्छ, संस्थालाई गर्न लाउँछ। भोलि टेलिफोनमा कल ड्रप भयो, बिजुली आएन, आदि इत्यादि आएन, सरकार चाहिँ डिमान्ड साइडको रूपमा गइरहेछ। किनभने उसले सरकारले त व्यापारी नै उसको लागि नजिकै हो, तालपरि तन्ना पनि लिइरहेको हुन्छ चुनाव लड्नलाई हगि। त्यस हुनाले त्यो न्युट्रालिटी गेन गर्न सक्दैन भनेर सरकारले उसले चाहिँ के छ भने उल्टो संस्था तयार गरेर अवस्था हुन्छ। म आग्रह गर्न चाहेँ जुन जुन के छ भने ऊ स्थानीय तहमा नगरपालिका, गाउँपालिका, पालिकाहरूमा चाहिँ उपभोक्ता हित क्षेत्रका संस्थाहरू तयार गरे छैन भने म चाहिँ तयार गर्नुहोस् र कम्तीमा भुक्ने एजेन्सी बनाउनुहोस्। अनि यस्ता खाले हामी यस्ता संस्थाहरूले यी धेरै टुल्सहरू तयार गरेका छौँ, उनीहरूले के के दिने त एकैचोटि त गर्न सक्दैन, एकैचोटि 10 वर्ष हुने कुरा त अहिले गर्न सकिँदैन, अहिले के गर्ने हो भोलि के गर्ने हो भनेर हामीले यो स्टेप बनाएर राखेका छौँ, केन्द्रीय लेभलमा स्टेप बनाएर राखेका छौँ। प्रत्येक ठाउँमा हामीले इमेल हाम्रा साथीहरूलाई पठाइरहेको छौँ, यो कुरा गर है भनेर। त्यो काम गऱ्यो भने ए बाबा काम गरेको देखिन त हामी त गर्ने होइन, आखिर त्यो त यो डिमान्ड साइड न हो, गर्ने काम कसले हो त भन्दा त्यही मेयरले हो, त्यही उपमेयरले हो, त्यही वडा अध्यक्षले हो।
अनि ऊ त के हो भने मेरो कारणले भएको हो भनेर त उहाँहरू त देखिनुहुन्छ नि कम्तीमा। राजनीति 5 वर्षलाई गर्ने हो कि पछिसम्मलाई गर्ने हो भन्दाखेरि पछिसम्मलाई गर्ने हो भने यो त जनतालाई घर घरको भान्सा भान्साको कुरा हो। जस्तो विषादी कुरा गरौँ न, विषादी अहिले नेपालमा सबभन्दा बढी तरकारीमा विषादी छ, सबभन्दा बढी। अब कतिसम्म देखियो भन्दा यो तरकारीको कुरा आयो, तरकारीमा हामीले रिसर्च गऱ्यौँ, 5वटा क्लस्टरमा यो 3 नम्बर क्षेत्रको 5वटा क्लस्टर तयार गरेर हेऱ्यौँ, किसानले 20 रुपियाँ काउली बेच्दो रहेछ, उपभोक्ताले 75 रुपियाँ लिएको छ, 5वटा तह बनाएर खाइदिरहेछ उसले चाहिँ, किसान मरिरहेछ। वास्तवमा अहिले उपभोक्ता क्षेत्रमा काम गर्ने बित्तिकै के हुँदो रहेछ त भन्दा किसान 20 रुपियाँको बेचिरहेको सामान उपभोक्ताले 75 रुपियाँ लिइरहेछ कम्तीमा। ल है किसानले उसले म मालको बिचको मान्छेले यति धेरै खाएर छ नि त, त्यो कसले खायो भनेर देखिने कुरा हो। त्यस हुनाले यो त ठुलो धर्मको काम पनि हो। त्यस हुनाले म आग्रह गर्न चाहेँ विशेष गरी राजनेताहरूलाई, राजनेता 5 वर्षलाई बन्ने हो कि सदालाई बन्ने हो भन्ने कुरा बजारबाट हो। बजारले नियमन गर्न सकेर परिवर्तन ल्याउन सकियो भने के छ भने यो धेरै लामो यो मान्छेलाई राम्रो काम गर्यो भनेर प्रत्येकले के छ भने भोट माग्न पनि सहिलो हुन्छ, नभए त के को लागि भोट माग्ने? अब उही बजार जाने बित्तिकै लुट्या लुटे गर्ने, त्यो लुट्या ठाउँबाट ऊ के छ भने चन्दा लिएर चाहिँ के छ नेता बन्न थालेपछि जनताले थोरै पताउँछ। हेर्नु न, अब अहिले प्रत्येक नगरपालिकामा हामीले के छ भने उपभोक्ता संरक्षण मञ्चको साथीहरू तयार गर्दैछौँ, नेताहरू तयार गर्दैछौँ। दमैको कुरा गरौँ न, प्रत्येक नगरपालिका जस्तै दमैको कुरा गरौँ न, डाक्टर नवीन चापेका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी के छ भने देवेन्द्र भण्डारीजी हुनुहुन्छ, सुमित्रा बाङदेलजी हुनुहुन्छ, त्यसै गरी के छ भने शङ्कर चापागाईजी हुनुहुन्छ, हेमकुमारी कोइरालाजी हुनुहुन्छ, चैतन्य बराल हुनुहुन्छ, भवकृष्ण खतिवडा हुनुहुन्छ। यो दमकको लागि उहाँहरूले जुम्मै उपभोक्ताको लागि तपाईँ नै हो है, सबै उपभोक्ताको के छ भने सारथी तपाईँहरू भनेर हामीले जिम्मा दिएका छौँ। त्यसै गरी हामी प्रत्येक के छ भने प्रदेशका प्रत्येक स्थानीय तहमा उहाँहरूलाई जिम्मा दिन चाहन्छौँ। तर ती मान्छेहरू भनेका इमान्दार मान्छे र यो जनताले पत्ताका मान्छे हुन् भन्ने पक्षमा छौँ। उनीहरूले जति धेरै के छ भने भुक्न सक्यो त्यति धेरै उपभोक्ता क्षेत्रको काम हुन्छ। यो उहाँहरूलाई स्थानीय तहले पनि के छ भने यो उ गर्नु पऱ्यो नि त, स्थानीय तहले पनि अगाडि बढाउनु पऱ्यो। त्यस हुनाले म आग्रह गर्न चाहेँ प्रत्येक ठाउँमा यस्ता खाले साथीहरू तयार गरौँ जसले उपभोक्ताको कुराहरू भन्न सकियोस्। अब हिजोको जस्तो बेला छैन, अब त आफै जनता नजागेसम्म, सचेत नभएसम्म केही हुनेवाला छैन भन्ने तपाईँ मार्फत आग्रह गर्न चाहेँ।
हुन्छ बानियाजी, यहाँसँग धेरै विषयमा कुराकानी गर्नुपर्ने थियो, कुनै दिन फेरि समय सन्दर्भ पारेर पुनः कुराकानी गर्नेछौँ। यहाँले आफ्नो यो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद छ।
हामी कार्यक्रम वार्तालापमा छौँ र आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय अध्यक्ष ज्योति बानियासँग। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।